जब जीवनको एउटा मोडमा हातमा खाली पासपोर्ट र एउटा झोलामा अनगिन्ती भविष्यका सपनाहरू बोकेर मान्छे बिरानो मुलुकतिर लाग्छ, तब उसलाई थाहा हुँदैन कि ऊ पैसा कमाउन जाँदैछ कि आफ्नो जीवन नै दाउमा लगाउन। विमानस्थलको चिसो भुइँमा उभिएर जब धनरामले अन्तिम पटक आफ्नो देशको माटोलाई हेरेको थियो, उसको आँखामा आँसु होइन, बाध्यताको एउटा ठूलो पहाड थियो। काँधामा झुन्डिएको त्यो सानो झोलाभित्र केवल केही थान लुगा फाटा मात्र थिएनन्। छोराछोरीको नलेखिएको भविष्य, बुढी आमाको खतीको आशा र साहुको चर्को ब्याजको तमसुक पनि लुकेको थियो। आज 3 वर्ष बितिसक्यो। धनराम अहिले एउटा यस्तो मरुभूमिमा छ जहाँ सूर्य त उदाउँछ, तर त्यसले शरीर पोल्छ, मन उज्यालो पार्दैन। यो कथा केवल धनरामको मात्र होइन, यो तिनै लाखौं नेपालीको हो जसको पसिनाको मूल्य त छ, तर भावनाको कुनै भाषा छैन। परदेशको त्यो बिरानो सहरमा धनरामका लागि दिनहरू लाटा भएर आउँछन्। बिहान 5 बजे मोबाइलको अलार्म बज्दा उसलाई लाग्छ यो घन्टी होइन, उसको विवशताको चित्कार हो। ऊ बिउजिन्छ, तर उसको मनमा अझै नेपालकै सिरुबारीको त्यो सानो झुपडीमा अल्झिरहेको हुन्छ। बाहिर निस्कँदा मान्छेको समुद्र त देखिन्छ, तर ती सबै उसलाई निर्जीव मूर्ति जस्तै लाग्छ, किनकि धनरामलाई यहाँको भाषा आउँदैन। विदेशी सुपरभाइजरले झर्केर केही भन्छ, धनरामले केवल लाचार भएर उसका आँखामा हेर्छ र यस सर भन्दै टाउको हल्लाउँछ। आफूले नबुझ्ने भाषाको बीचमा बस्नु भनेको जिउँदो मान्छे ढुङ्गा आउने जस्तै रहेछ। उसलाई कहिलेकाहीँ त जोडले कराउन मन लाग्छ, मलाई दुख्यो, मलाई घर जान मन छ, तर उसको आवाज सुनिदिने त्यहाँ कोही छैन। सम्झनाको भारी र एक्लो रात त्यहीँ लाटो दिनको थकाइ मारेर जब साँझ धनराम आफ्नो 6 फिटको फलामे बेडमा पल्टिन्छ, तब सुरुमा हुन्छ झनै पीडादायी एक्लो रात। कोठामा साथीहरू त छन्, तर सबैजना मोबाइलको सानो स्क्रिनमा आफ्नै संसारभित्र लुकेका हुन्छन्। धनराम भने सिलिङतिर हेरेर टोलाइरहन्छ। गाउँमा हुँदा त दिनभरिको थकान श्रीमतीको हातको एक कप चिया र छोराछोरीको मुस्कानले मेटिन्थ्यो। यहाँ भने एउटा पातलो कम्बल र आफैले धोएको ओसिलो सिरानी मात्र छ। त्यो सिरानी हरेक रात धनरामका ताता आँसुले भिज्छ, तर बिहान घाम नउदाउँदै सुकिसक्छ। कसैले थाहा पाउँदैनन् कि यो परदेशी रातभरि कति पटक रोयो। परदेशमा एउटा पुरुषले रुन पनि लुकेर रुनुपर्ने व्यवस्था छ। त्यहीँ एक्लोपनको बिचमा हप्ताको एकपटक मोबाइलको स्क्रिनमा घर झुल्किन्छ, जब भिडियो कलमा छोरीले तोते बोलीमा सोध्छिन्, बाबा हजुर कहिले आउने? हजुरले ल्याइदिने खेलाउन चाहिएन, हामीलाई त हजुरकै काख चाहिएको छ। तब धनरामको मुटुमा कसैले चक्कुले रेटे जस्तो लाग्छ। उसले कतिपटक झुट बोलिसक्यो, छोरी अब अर्को महिना त पक्का आउँछु, तर त्यो अर्को महिना कहिले आउँदैन। छोराछोरीलाई ढाँट्दा धनरामलाई लाग्छ ऊ संसारकै सबैभन्दा असफल बाबु हो। उसले त पैसा पठायो, तर आफ्ना छोराछोरीलाई काखमा खेलाउने सौभाग्य भने त्यही तातो बलुवामा पुरिदियो। समयको चक्रसँगै गाउँमा दसैँ तिहारका जमघटहरू त आउँछन्, तर धनरामका लागि ती खुसी होइनन्, मुटु निचोर्ने सम्झनाका घाउ बनेर आउँछन्। टिकाको दिन जब उसले भिडियो कल गर्छ, स्क्रिनमा श्रीमतीलाई पूजाको थाली लिएर उभिरहेको देख्छ। श्रीमतीको निधार रित्तो छ र उनका ती गाजालु आँखाहरूमा एउटा यस्तो शून्यता छ जसमा पुरै मरुभूमि अटाउन सक्छ। श्रीमतीले भक्कानिँदै मधुरो स्वरमा सोध्छिन्, हजुरको निधार त आज पनि खाली होला है, कसले टिका लगाइदियो त? धनराम मुटुमा पत्थर राखेर ओठमा झुटो मुस्कान सजाउँदै भन्छन्, धत लाटी, साथीहरूले लगाइदिए नि, यहाँ त साह्रै रमाइलो छ। तर वास्तविकता त यो थियो कि त्यो कुरा टोयलेटको ऐनालाई मात्र थाहा थियो, जहाँ बिहानै धनरामले आफ्नो रित्तो निधार छाम्दै आफैलाई सोधेका थिए, यो रगत र पसिनाको मूल्य कति हो जसले मेरो सिन्दुरको सौभाग्यलाई घरमा एक्लो बनाइदियो। अनन्त 3 वर्षपछि धनराम घर फर्किने भयो। सुटकेसभरि चक्लेट, नयाँ लुगा र श्रीमतीका लागि एउटा सुनको तिलरी बोकेर ऊ गाउँको मोडमा पुग्यो। उसले सोचेको थियो अब सबै ठिक हुनेछ, अभावका दिन सकिए। अनन्त 3 वर्षपछि धनराम घर फर्किने भयो। सुटकेसभरि चक्लेट, नयाँ लुगा र श्रीमतीका लागि एउटा सुनको तिलरी बोकेर ऊ गाउँको मोडमा पुग्यो। उसले सोचेको थियो अब सबै ठिक हुनेछ, अभावका दिन सकिए। तर जब उसले आफ्नी छोरीलाई नानी भन्दै अँगालो हाल्न खोज्यो, छोरी चिन्न नसकेर डराएर आमाको पछ्यौरीमा लुकी। घर पुग्दा श्रीमतीको अनुहारमा खुसी त थियो, तर त्यो 3 वर्ष अघिको चमक हराइसकेको थियो। आमा झन् बुढी र कुप्रो भइसक्नु भएको रहेछ। आमाले कापिरहेका हातले धनरामको गाला मुसार्दै भन्नुभयो, बाबु तँ त कति दुब्लाएछस्, कुन नर्कमा बसेर आइस? धनरामसँग आँसु बाहेक कुनै जवाब थिएन। साँझ जब धनरामले ऐनामा हेऱ्यो, उसले एउटा अपरिचित थाकेको र पाको अनुहार देख्यो। उसको जवानी परदेशको बलुवामै डढेर खरानी भइसकेको थियो। उसले पैसा त कमायो, साहुको ऋण त तिर्यो, तर त्यो पैसाले छोराछोरीको तोते बोली र श्रीमतीको कलिलो जवानी कहिले फिर्ता ल्याउन सकेन। सुटकेस त भरिएर आयो, तर जिन्दगी रित्तिएछ।
हे परदेशी दाजुभाइ, तपाईले बगाएको पसिनाको हरेक थोपाले एउटा घर मात्र होइन, यो सिङ्गो देशको अर्थतन्त्र धानिएको छ। तपाईले परदेशको तातो घाममा सहेको अपमान र दुःख केवल कागजका नोटका लागि होइन, आफ्नाको सुन्दर भविष्य बनाउनको लागि पनि हो। तर याद राख्नुहोस्, तपाईको परिवारका लागि तपाईले पठाएको रेमिटान्स भन्दा तपाईको उपस्थिति र स्पर्श लाखौं गुणा मूल्यवान छ। पैसा त फेरि पनि कमाउन सकिएला, तर आफ्नाहरूको साथमा बिताउन नपाएका ती सुनौला पलहरू कहिल्यै फर्केर आउँदैनन्। हिम्मत नहार्नुहोस्, तपाईँको यो महान त्यागलाई इतिहासले सम्मान गर्नेछ। जतिसुकै टाढा भए पनि आफ्नो मन र ममतालाई घरको आँगनसँगै जोडेर राख्नुहोस्। यो धनरामको कथा मात्र होइन, यो त नेपालका लाखौं घरको एउटा तितो र यथार्थ ऐना हो। एउटा परदेशीले घर फर्किँदा रङ्गीचङ्गी सामान त ल्याउँछ, तर ती सामानभित्र लुकेका कैयौँ निन्द्रा हराम भएका रातहरू र भोकै बसेका दिनहरू कसैले देख्दैनन्। सुटकेसको तौल त सबैले जोख्छन्, तर त्यहाँभित्र लुकेको मनको बोझ कसले बुझ्ने? यदि यो कथाले तपाईँको मनमा कुनै कुनामा छोयो भने यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्ना परदेशी साथीभाइसम्म पुर्याइदिनु होला।
यस्तै हृदयस्पर्शी यथार्थ कथाका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय।
कल्पनाको कथा घर।